उपस्थितिलाई त कमजोर आकलन गर्न मिल्दैन, उपस्थिति राम्रै भएको हो। तर जति त्रसित थिए सत्ता राजनीतिक दलहरू त्यति उपस्थिति चाहिँ हुन सकेन। उनीहरूले जुन आतङ्कको वातावरण सिर्जना गरेका थिए, सेनालाई समेत सडकमा उतारेका थिए, पुलिस सशस्त्र पुलिस त छँदै थिए, उनीहरूले सेनालाई समेत अग्रपङ्क्तिमा निकाले सडकमा।
अलि बढी नै डराएछन् भन्ने भान भयो।
अलि बढी नै डराउने मात्रै होइन, उनीहरूको 12 बुँदेका प्रमुख घटकहरूले जो बैठक गरेका थिए र त्यसपछि लगातार प्रधानमन्त्री पुष्पकमल दाहालका अभिव्यक्तिहरू जसरी सार्वजनिक भइरहेका थिए, ती अभिव्यक्तिहरूले पनि प्रश्न गरिरहेको थियो कि राजनीतिक दलहरू डराएका छन्, आतङ्कित भएका छन् भन्ने सङ्केत।
दुर्गा प्रसाईले 5 लाख मान्छे हामी राजधानीमा उतार्छौँ भनेर भनेको थियो। दुर्गा प्रसाई कहाँ चुके जस्तो लाग्छ तपाईँलाई? दुर्गा प्रसाईको प्रचार बढी भयो, उपस्थिति कम भयो।
अब यो त प्रष्टै रूपमा देखिएको कुरा हो।
यो उपस्थितिले व्यवस्था फाल्न त्यति सजिलो छैन।
होइन, सरकारले जुन किसिमबाट निषेध गर्यो तपाईँको, त्यो निषेधले पनि उपस्थितिलाई न्यूनीकरण गर्छ नि त। टाढा टाढाबाट मानिसहरूलाई कहाँ आउनु पर्ने भयो? बल्खु आइपुग्नु पर्ने भयो, बल्खु पुग्नै पर्ने भयो। चाबेलबाट पनि बल्खु पुग्नु पर्ने भयो, साँगाबाट पनि बल्खु पुग्नु पर्ने भयो, थानकोटबाट पनि बल्खु पुग्नु पर्ने भयो। यो चारैतिरका जनता बल्खुमा आइपुग्नु पर्ने भयो। यो सबभन्दा असुविधाको कुरो हो।
दुर्गा प्रसाईले यहाँ बल्खु चोकमा दुई दुई पटक भाषण गरे दुर्गा प्रसाईले, तर ब्याङ्कका लघुवित्त पीडितहरूका पक्षमा एक शब्द बोलेको हामीले पनि सुन्न पाइएन नि। रेकर्ड छ नि अहिले भाषण।
दुर्गा प्रसाईले त बोले, दुर्गा प्रसाईले बोलेका छन्। जनताहरूका पीडा दुर्गा प्रसाईले बोले नबोलेको होइन। दुर्गा प्रसाई आजको जो दमन भयो त्यो दमनमा बढी केन्द्रित भए।
आज दमन भयो, यहाँ प्रहरीले दमन गर्यो, दुर्गा प्रसाईका मान्छेहरू आक्रमणकारी भएनन्।
किन भएन? तपाईँको बल्खु चोकमा देख्नु भएन, पानीका फोहोरा र अश्रु ग्यास कति प्रहार भए देखियो नि त।
दुर्गा प्रसाईका मान्छेहरू पनि उत्तिकै एग्रेसिभ देखिन्थे नि मान्छेहरू, लड्ने भिडन्त गर्ने मनसायमा तिनीहरू थिए।
होइन, प्रहरीले जब दमन गर्न थाल्छ त्यति बेला आन्दोलनकारीहरू उग्र हुन्छन्, स्वाभाविक हो। आन्दोलनकारीहरू उग्र हुनु स्वाभाविक हो, तर राज्य शक्ति उग्र हुनु भएन। राज्य शक्ति किन उग्र हुने? राज्य शक्तिले त शान्ति व्यवस्थापन गर्ने हो।
दुर्गा प्रसाईले यहाँ भाषण गर्दा आज हाम्रो कार्यक्रममा घुसपेट भयो भनेर पनि भने, त्यस्तो घुसपेट पनि काहीँ काहीँ देख्नुभयो तपाईँलाई, त्यस्तो लाग्यो घुसपेट भएको?
शान्ति सुरुमै एकपटक ढुङ्गा मुढा भयो, त्यो ढुङ्गा मुढालाई हेर्दाखेरि त्यो घुसपैठको सङ्केत चाहिँ देखिन्छ सुरुमा भएको ढुङ्गा मुढालाई। त्यसपछि पनि जो उत्तेजक गतिविधि देखिएको थियो, प्रहरीतर्फ ढुङ्गा प्रहार गर्ने अलि आक्रामक गतिविधिहरू देखिएका थिए, त्यो साँचो अर्थमा शान्तिपूर्ण आन्दोलनकारीहरूको तौर तरिका त्यो राम्रो होइन। शान्तिपूर्ण आन्दोलन भनिएपछि आन्दोलन शान्तिपूर्णै हुनुपर्छ। जहाँ निषेध गरिएको छ त्यो निषेधलाई उल्लङ्घन गरेर अगाडि बढ्नु हुँदैन। त्यो कार्यक्रमलाई योजनाबद्ध बनाउन सक्नुपर्छ आन्दोलनकारीहरूले। आन्दोलनकारीहरूबाट पनि केही कमजोरीहरू भएकै हुन्।
त्यसमा दुर्गा प्रसाईको टिम कति सफल रह्यो? दुर्गा प्रसाईको त्यो नेतृत्व गर्ने शैली कौशलतालाई कसरी हेर्नुभयो?
नै समग्रमा व्यक्तिको नाम लिनुभन्दा आन्दोलनकारीहरू भने नि त मैले,
अहिले नेतृत्व त तिनीहरूले गरिरहेछन्।
आन्दोलनकारीहरूले निषेधित क्षेत्र जो निर्धारण गरिएको छ त्यो निषेधित क्षेत्र तोड्न खोज्दाखेरि प्रहरीले रोक्न खोज्नु स्वाभाविक भयो। प्रहरीले रोक्न खोजिसकेपछि प्रहरीसँग भिडन्त गर्न खोज्नु आन्दोलनकारीहरूको गलत काम हुन्छ।
दिनभरि यहाँ दुर्गा प्रसाईको आन्दोलनको इपिसेन्टर यो बल्खु, तपाईँ हामी यहीँ बल्खु वरिपरि आन्दोलन हेर्न पनि गइयो। कसरी हेर्नुभयो दुर्गा प्रसाईको आन्दोलन जुन किसिमको उभार ल्याउने घोषणा गरेका थिए, कस्तो देख्नुभयो? वारको पारको आन्दोलनकै घोषणा गरेका थिए तिनले, त्यसरी प्रचार गरिएको थियो, कस्तो लाग्यो सुरुवात चाहिँ मङ्सिर 7?
दुर्गा प्रसाईले आन्दोलनको आह्वान गरेका थिए। उनले आफ्नो आन्दोलन सशक्त बनाउँछु, परिणामदायी बनाउँछु, प्रभावकारी बनाउँछु भनेर घोषणा गर्नु स्वाभाविक हो। कसैले पनि आन्दोलनको आयोजना गर्छ भने त्यो आन्दोलनलाई सकेसम्म प्रभावकारी बनाउने उसको चाहना हुन्छ र त्यो प्रयास पनि गर्छ।
हरसम्भव प्रयास पनि गर्छ।
तर दुर्गा प्रसाईको आन्दोलनको कार्यक्रमलाई बढी प्रचार गर्ने काम चाहिँ सत्ताधारी राजनीतिक दलहरूले गरे भन्छु। अझ खास गरेर 12 बुँदेका मुख्य घटकहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी तीनवटा राजनीतिक दलका शीर्ष नेताहरूले दुर्गा प्रसाईको आन्दोलनलाई बढी प्रचार गरे, गणतन्त्र उल्टाउने प्रयास पनि भने र यिनीहरूले आफ्नो अकर्मण्यताको प्रदर्शन गरे। मैले त्यति बुझेको छु।
आजको त्यो उपस्थितिले, तपाईँ स्वयं त्यहाँ गएर हेर्नु भएको छ, त्यो उपस्थितिले दुर्गा प्रसाईको यो किसिमको आन्दोलनले चाहिँ व्यवस्था ढल्ने सम्भावना देख्नुहुन्छ?
होइन, उपस्थितिलाई त कमजोर आकलन गर्न मिल्दैन, उपस्थिति राम्रै भएको हो, तर जति त्रसित थिए सत्ता राजनीतिक दलहरू त्यति उपस्थिति चाहिँ हुन सकेन। उनीहरूले जुन आतङ्कको वातावरण सिर्जना गरेका थिए, सेनालाई समेत सडकमा उतारेका थिए, पुलिस सशस्त्र पुलिस त छँदै थिए, उनीहरूले सेनालाई समेत अग्रपङ्क्तिमा निकाले सडकमा।
अलि बढी नै डराएछन् भन्ने भान भयो।
अलि बढी नै डराउने मात्रै होइन, उनीहरूको 12 बुँदेका प्रमुख घटकहरूले जो बैठक गरेका थिए र त्यसपछि लगातार प्रधानमन्त्री पुष्पकमल दाहालका अभिव्यक्तिहरू जसरी सार्वजनिक भइरहेका थिए, ती अभिव्यक्तिहरूले पनि प्रश्न गरिरहेको थियो कि राजनीतिक दलहरू डराएका छन्, आतङ्कित भएका छन् भन्ने सङ्केत।
दुर्गा प्रसाईले 5 लाख मान्छे हामी राजधानीमा उतार्छौँ भनेर भनेको थियो। दुर्गा प्रसाई कहाँ चुके जस्तो लाग्छ तपाईँलाई?
मैले अघि भने नि त सुरुमै पनि, कुनै पनि आन्दोलनकारीले आफूलाई कमजोर आकलन गरेर आन्दोलनको कार्यक्रममा आयोजना गर्दैन। सकेसम्म उसले शक्ति प्रदर्शन गर्ने हो, जति सकिन्छ सङ्ख्या बढाउने हो, सकिन्छ भौतिक रूपमै बढाउने। भौतिक रूपमा यदि बढाउन सकिँदैन भने प्रचारबाट भए पनि त्यो सङ्ख्या पुर्याउने।
दुर्गा प्रसाईको प्रचार बढी भयो, उपस्थिति कम भयो।
अब यो त प्रष्टै रूपमा देखिएको कुरा हो।
यो उपस्थितिले व्यवस्था फाल्न त्यति सजिलो छैन।
होइन, सरकारले जुन किसिमबाट निषेध गर्यो तपाईँको, त्यो निषेधले पनि उपस्थितिलाई न्यूनीकरण गर्छ नि त। टाढा टाढाबाट मानिसहरूलाई कहाँ आउनु पर्ने भयो? बल्खु आइपुग्नु पर्ने भयो, बल्खु पुग्नै पर्ने भयो। चाबेलबाट पनि बल्खु पुग्नु पर्ने भयो, साँगाबाट पनि बल्खु पुग्नु पर्ने भयो, थानकोटबाट पनि बल्खु पुग्नु पर्ने भयो। यो चारैतिरका जनता बल्खुमा आइपुग्नु पर्ने भयो। यो सबभन्दा असुविधाको कुरो हो। अर्को असुविधा के भयो त भनेपछि प्रहरीको निगरानी अत्यन्त कडाइ भयो। ठाउँ ठाउँमा बसमा चर्को चेकिङ भयो। प्रहरीको चेकिङको कारणले गर्दा पनि आउन चाहेका, बल्खु पुग्न चाहेका जनता बल्खु पुग्न सकेनन्।
अब जस्तो म तपाईँलाई यहीँनिर रोकेर दुर्गा प्रसाईको आन्दोलन भनेर हामीले पनि भर्खर कुराकानी गर्ने बेला पनि दुर्गा प्रसाईको आन्दोलन भनेर भनौँ, आजको त्यो उपस्थिति र केही व्यक्तिहरू अथवा केही राजा राजतन्त्र अनि गणतन्त्रको विरोध गर्ने दलहरूको पनि केही उपस्थिति देखिन्थ्यो। ज्ञानेन्द्र शाही लगायतका मान्छेहरू पनि आएका थिए, राजाको वकालत गर्ने पूर्व सेनाका अधिकृतहरू पनि हामीले देख्न सकिन्थ्यो। अबको यो आन्दोलन चाहिँ दुर्गा प्रसाईको आन्दोलन भनेर भन्न मिल्छ अथवा समग्र राजावादीहरूको आन्दोलन र त्यही अनुसारको उपस्थिति हो भनेर कसरी भन्न सकिन्छ यो चाहिँ?
अनि मैले यो विषयमा त बोल्दै आएको छु, धेरै पहिलेदेखि भन्दै आएको छु। आन्दोलनका मागहरू पहिले सीमित हुन्छन्, थोरै मागहरू हुन्छन्। त ती थोरै मागहरूलाई सत्ताले बुद्धि पुर्याएर सम्बोधन गरिदिने हो भनेदेखि आन्दोलन त्यसै टुङ्गिन्छ, आन्दोलन टुङ्गोमा जान्छ। तर सरकारले जब आन्दोलनलाई दबाउने, मागहरूलाई व्यवस्था गर्ने, पुराना सरकारहरू, राजाको नेतृत्वमा रहेका सरकारहरूले जे गल्ती गर्दै गएका थिए तिनै गल्तीहरूलाई दोहोर्याउने जो गल्ती अहिलेको शासकहरूले, गणतन्त्रका शासकहरूले गरिरहेका छन्, यसले आन्दोलनका नारा पनि बढाउँदै लैजान्छ। निश्चित रूपमा समर्थन जुटाउने प्रयास गर्दा गर्दै सानातिना मागहरूबाट सुरु भएको आन्दोलनले राजसंस्था पुनर्स्थापनाको नारा लिँदै गइरहेको छ र राजावादीहरूको सम्पूर्ण रूपमा सहभागिता पनि आजको आन्दोलनमा देखियो। यसले स्पष्ट के गरिरहेको छ भनेपछि दुर्गा प्रसाईले अगुवाई गरेको आन्दोलन उनले आफैले पनि भन्दै आएका छन्, गणतन्त्रवादी सरकारले हाम्रा माग पुरा गर्छ भने हामी आन्दोलन गर्ने मनस्थितिमा छैनौँ भनेर भन्दै आएका हुन्।
कसरी आन्दोलन पुरा गर्न सक्छन् प्रचण्डले? कसरी दुर्गा प्रसाईको माग आन्दोलन सम्बोधन गर्न सक्छन्, जबकि दुर्गा प्रसाईले यो गणतन्त्र फाल्नु पर्यो, संविधान फाल्नु पर्यो भनेर भनिरहेका छन्?
सजिलो
त्यत्रो संविधान फाल्ने, गणतन्त्र फाल्ने प्रचण्डबाट त्यो आशा गर्न सकिन्छ? नभएको माग राखेर मिल्छ?
जनता के को लागि आकर्षित भएका छन् त्यो हेर्नु पर्यो हामीले।
सबभन्दा पहिला त
आज यहाँ तपाईँले देख्नुभयो लघुवित्त पीडितहरूको कुनै एउटा ब्यानर देख्नुभयो यहाँनिर कहाँ बल्खुमा?
ब्यानरभन्दा पनि मानसिक रूपमा त्यो रूपमा कन्भिन्स गरेका छन् उनले। अब कति आए लघुवित्त पीडितहरू, त्यो उनीहरूको आकलनको कुरा सडकमा परिचय हुने कुरो भएन।
पीडितहरू आएका पाइयो, तर ब्यानर र नाराहरू बिल्कुल गणतन्त्र र राजतन्त्रको देखियो।
तर मुख्य कुरा मैले त्यही कुरालाई मैले जोड दिइराखेको छु। तपाईँको सत्ता पक्षले त्यसमा पनि 10 वर्षसम्म जनताको आवाज उठाएर जनताका हातमा हतियार थमाएर सशस्त्र युद्ध गरेको नेता र 17,000 नेपाली जनताको रगत बगाएर त्यो रगतको पोखरीमा उभिएको नेता, त्यो नेताले जनताका मागहरूलाई आधार बनाएर जो राजावादीहरूलाई उत्साहित गराउने, राजावादीहरूलाई समेट्ने, राजावादीहरूलाई एउटै थलोमा समेटेर आन्दोलित गराउने र प्राप्त उपलब्धिलाई उल्टाउने अथवा जे भनिएको छ गणतन्त्रलाई उल्टाउने प्रयास भइरहेको छ भनेर उहाँहरू नै भनिराख्नु भएको छ, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले नै भनिराख्नु भएको छ, त्यो प्रयास भइरहेको छ। के को एउटा आधार के बनाइरहेछ त त्यो आन्दोलनले? राजालाई पुनर्स्थापना गर्ने बहानाको आन्दोलनले आधार के बोकिराखेको छ त्यो हेर्नु पर्यो सबभन्दा पहिले। आधार वित्तीय संस्थाबाट पीडित जनताको आवाज बोकिराखेको छ। वित्तीय संस्थाबाट जनता पीडित छन् कि छैनन् यो सत्ताले विश्लेषण गर्नु पर्यो सबभन्दा पहिले। कति छन् सहकारीबाट पीडितहरूको सङ्ख्या कति छ? 20 लाखसम्म कर्जा तिर्नुपर्ने अवस्थामा वित्तीय संस्थाहरूबाट, ब्याङ्कहरूबाट, सहकारीबाट, फाइनान्सबाट, लघुवित्तबाट र मिटर ब्याजीहरूबाट समेत कर्जा लिएका 20 लाखसम्म, 20 लाखदेखि मुनिका जम्मा जम्मी कति छन् जनता, त्यो जनताको तथ्याङ्क सङ्कलन गर्न लगाउने ठुलो कुरो होइन। ब्याङ्क, सहकारी, यी जति पनि मैले वित्तीय संस्थाहरूको नाम लिएँ यिनीहरूलाई निर्देशन दिने हो भने राष्ट्र ब्याङ्कबाट त्यो तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। एक। अर्को कुरा कति छ समग्रमा 20 लाखसम्मको बजेट मिना गर्दाखेरि कति बजेट बेहोर्नुपर्छ राज्यले, त्यो तथ्याङ्क सङ्कलन गर्ने। दुई। अर्को, त्यो यदि भार राज्यले बेहोर्न सक्दैन भने आह्वान गर्न सक्छ, विदेशी शक्ति राष्ट्रहरूसँग सहयोगको निम्ति आह्वान गर्न सक्छ राज्यले। नेपाललाई यो समस्या आइपर्यो, यो समस्या समाधानको निम्ति, जनताका समस्या समाधानको निम्ति हामीलाई सहयोगको आवश्यकता पर्यो भनेर छिमेकी राष्ट्रहरूसँग सहयोगको लागि माग्न सक्छ। त्यो सहयोग उपलब्ध गराउने दाता राष्ट्रहरूको जिम्मेवारी हुन्छ, किनभने अल्पविकसित राष्ट्रहरूको अध्यक्षको हैसियतमा समेत हुनुहुन्छ अहिलेका हाम्रा प्रधानमन्त्री प्रचण्ड।
त्यसो भए ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पीडित भएकाहरूको माग सम्बोधन राज्यले गर्यो भने दुर्गा प्रसाईको आन्दोलन तुइन्छ।
दुर्गा प्रसाईको आन्दोलन भने त यी पीडितहरूको आवाजमा आधारित आन्दोलन त हो।
तर उनको मस्कत त अर्कै रहेछ नि, राजतन्त्र फर्काउने, राजा ज्ञानेन्द्रलाई सत्तासीन बनाउने उनको चाहना रहेछ।
त्यसलाई ती पीडित होइन, मैले भने नि त माग बढ्दै जान्छ। आन्दोलनको माग 62-63 को आन्दोलनको माग के थियो भन्नुहोस् त तपाईँ? संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना, त्यति त थियो। राजाले प्रतिनिधि सभा विघटन गरेका थिए, शक्ति आफ्नो हातमा लिएका थिए। प्रतिनिधि सभा पुनर्स्थापना मात्रै त थियो नि माग त्यति बेला नेपाली काङ्ग्रेस एमालेहरूको। त्यति प्रतिनिधि सभा पुनर्स्थापना गरेर नेपाली काङ्ग्रेस र एमालेसँग राजाले साँठगाँठ गरिदिएको भए राज संस्था धरापमा पर्थ्यो र राज संस्था विघटन हुन्थ्यो र हुँदैन थियो। माओवादीले के माग गरेका थियो? माओवादीले गरिब जनताका आवाजलाई मुखरित गरेका थियो, राष्ट्रियतासँग सम्बन्धित मागहरू घन्काएको थियो त्यसले। उसले राजतन्त्रै ढाल्ने कुरा त गरेको थिएन त्यो बेला। त ती मागहरूलाई सम्बोधन गर्नको निम्ति माओवादी शक्तिसँग, हतियार उठाएको राजनीतिक शक्तिसँग राजाले अथवा राजावादीहरूले त्यति बेलै संवादको थालनी गरिदिएको भए माओवादीको आन्दोलन पनि टुङ्गोमा लाग्थ्यो। माओवादीको आन्दोलन टुङ्गोमा लागेको भए माओवादीसँग राजाको सहकार्य पनि हुन सक्थ्यो, राजावादीहरूको सहकार्य पनि हुन सक्थ्यो। देशलाई समृद्धिको बाटोतर्फ लैजाने माओवादीहरूसँग एजेन्डाहरू थिए। जनताको गरिबी निवारणको निम्ति माओवादीसँग एजेन्डाहरू थिए। तर त्यति कुरामा राजावादीहरू अथवा राजा झुक्न नचाहेको अथवा समझदारीमा जान नचाहेको कारणले गर्दा माओवादीहरू भारतको पोल्टामा गए।
आज बल्खुमा कस्तो अचम्म पनि देखियो।
एकैछिन म टुङ्ग्याउँछु यसलाई। भारतको पोल्टामा गए। त्यसको त्यो कारणले गर्दा एकातिर देशले ठुलो क्षति पुर्याइरहेको छ, देशलाई क्षति पुगिरहेको छ। तपाईँ आकलन गर्न सक्नुहुन्छ अहिले शक्ति राष्ट्रहरूको नेपालमा भइरहेको चलखेलले छिमेकी देशका शासकहरूको स्वार्थको निम्ति नेपालले नागरिकता उपलब्ध गराउन छिमेकी देशका नागरिकहरूलाई बाध्यता भइरहने परिस्थितिको सिर्जना र भएका देशका जति पनि ठुला ठुला नदीहरू छन् ती नदीहरू छिमेकी देशको पोल्टामा सुम्पिदिने परिस्थितिको सिर्जना केले गर्दा भयो? त्यो राजाको कमजोरीले गर्दा र राजावादीहरूको कमजोरीले गर्दाखेरि भएको हो। उनीहरूले कि त तत्कालीन संसदवादी राजनीतिक दलहरू थिए नेकपा एमाले र नेपाली काङ्ग्रेस, उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्नु पर्थ्यो, अथवा उनीहरूको काम जनताका निम्ति असह्य भयो, उनीहरूले जनतामा निराशा पैदा गराए, उनीहरूप्रति जनता आक्रोशित भएका थिए, त्यसको अवसर छोपेर राजाले सत्ता कब्जा गरेको अवस्था थियो। त्यो अवस्थामा राजातर्फबाट अथवा राजावादीहरूको तर्फबाट माओवादीको जनयुद्धलाई टुङ्गोमा पुर्याउन, उनीहरूका मागहरूलाई सकेसम्म सम्बोधन गर्न सकिने मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सक्नु पर्दथ्यो। संसदवादी धारलाई पनि निषेध गरेर अगाडि बढ्ने, माओवादी धारलाई, विद्रोही धारलाई पनि निषेध गरेर अगाडि बढ्न जाने जो राजावादीहरूको प्रयास भयो, राजाको प्रयास भयो, त्यो प्रयासले गर्दा संसदवादी धार र माओवादी धारको एकता बन्न गयो।
एकता भयो, त्यसले राजतन्त्रको अन्त्य गर्यो।
त्यो एकताको सूत्रधार छिमेकी देश भारत बन्न पुग्यो, दूरदराजको देश अमेरिका बन्न पुग्यो, युरोपियन मुलुकहरू बन्न पुगे। तर सबैको स्वार्थ यी माओवादी धारका राजनीतिक दलहरू र संसदीय धारका राजनीतिक दलहरू मिलेर विदेशी शक्तिहरूको स्वार्थमा घिसारिन बाध्य भए, जसको परिणामस्वरूप अहिले सङ्घीयता लादिएको छ, जो देशको निम्ति अफाप सिद्ध भइसकेको छ। सङ्घीयताले देशलाई दुर्घटनामा पुर्याउँछ, पुर्याउँछ, यो निश्चित भइसकेको छ।
जस्तो आज बल्खुमा दुर्गा प्रसाईको कार्यक्रममा राप्रपाका नेता भनौँ प्रवक्ता ज्ञानेन्द्र शाहीको पनि उपस्थिति देखियो। राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईले दुर्गा प्रसाई जस्ता ब्याङ्कको लोन नतिर्ने मान्छेले राजा ल्याइँदैनन्, हामी तिनका पछि लाइँदैन भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँडेको हामीले सुनिरहेका छौँ। तर तिनका नेताको उपस्थितिले अब दुर्गा प्रसाईको पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राजा दुर्गा प्रसाईले ल्याइदिन्छन् भन्ने आशामा लागेको बुझ्न सकिन्छ कि सकिँदैन?
अनि दुर्गा प्रसाईमाथि बाहिरबाट जुन किसिमको ब्याङ्कको लोन तिर्न नसकेर यस्ता खालका आन्दोलनका बखेडाहरू सिर्जना गरिराखेका छ भनेर जो आरोप लगाइन्छ, त्यो आरोपमा मैले दम देख्दैन। हेर्नुहोस्, किनभने दुर्गा प्रसाईले जो मेडिकल व्यवसायीको रूपमा आफूलाई प्रस्तुत गरे, त्यो मेडिकल व्यवसायीको आवरणमा दुर्गा प्रसाईलाई ब्याङ्कहरूबाट कर्जा दिलाउने भूमिका कसले निर्वाह गर्यो? नेकपा एमालेको सरकारले गर्यो, नेकपा माओवादी केन्द्रको सरकारले गर्यो, नेपाली काङ्ग्रेसको सरकारले गर्यो। यी तीनवटै शक्तिको सरकार बनेको छ। उनले सञ्चालन गर्न खोजेको मेडिकल व्यवसाय जहाँबाट चिकित्सकहरू उत्पादन गर्थे, उनले नर्सहरू, डाक्टरहरू उत्पादन गर्ने उनको योजना थियो। अरबौँ रुपियाँ त्यो इक्विपमेन्ट्सहरू खरिद गर्नको निम्ति उनले लगानी गरेका छन्, हामीले देखेका छौँ। त्यत्रो लगानी गर्नको निम्ति राज्य तयार भयो, सरकार तयार भयो, राज्यले लगानी गर्यो, दुर्गा प्रसाईलाई आवरणमा राख्यो, दुर्गा प्रसाईले अग्रसरता देखाए। त्यो उत्पादन, त्यस्ता व्यवसायीहरू धेरै छन्, धेरै व्यवसायीहरूको डुबेको छ, ब्याङ्कको कर्जाबाट धेरै व्यवसायीहरू थचारिएका छन् यहाँ। ती व्यवसायीहरू सतहमा आएका छैनन्, उनीहरूले पनि मौका छोपिरहेका छन्। कुन बेला ती सबै व्यवसायीहरू तपाईँ काठमाडौँमा, ललितपुरमा, यो उपत्यकामा जति पनि ठुला ठुला अस्पतालहरू छन्, उनीहरू सबैले मेडिकल कलेजहरू सञ्चालन गर्ने योजना थियो सबैको। सबैले आधारभूत आवश्यकताहरू के के हुन् मेडिकल कलेजहरू सञ्चालन गर्नको निम्ति, ती सबै आधारभूत आवश्यकताहरू ब्याङ्कका कर्जा प्राप्त गरेर तयार गरिसकेका छन्, गरिसकेका थिए। तर राज्यले त्यो सुविधा प्रदान गरेन।
राज्यले अङ्कुश लगायो, राज्यले लगानी गर्यो, राज्यले नै लगानी गर्यो, विभिन्न किसिमका सामग्रीहरू खरिद गर्न पठायो, डुबायो, अनि राज्यले नै अवरोध गरेर ती कार्यक्रमहरूलाई सञ्चालन गर्न दिएन।
अब अरू पनि दुर्गा प्रसाई जस्तै गरेर आउन सक्छन् भनेर भन्दै हुन्थ्यो।
यसले गर्दा ती व्यवसायीहरू बदनाम हुने, व्यवसायीहरू नोक्सानीमा जाने, व्यवसायीहरू घाटा बेहोर्न बाध्य हुनुपर्ने र ब्याङ्कको निशानामा पर्ने अवस्था परिरहेको छ। तर दुर्गा प्रसाईले पटक पटक सार्वजनिक गरिरहेका छन्, म कालो सूचीमा छैन, मैले कर्जा तिरिरहेको छु, मेरो किस्ता मैले बराबर तिरिरहेको छु। उनले आफ्नो कुरा दाबी गरिरहेका छन्, भनिरहेका छन्, तर उनीमाथि त्यही कुरा निशाना बनाइएको छ। तर उनले जनताको आवाज एउटा उठाइरहेका छन्, 20 लाखसम्मको कर्जा मिना गर, जनता लुटिए, जनता सकिए, जनता अब आत्महत्या गर्ने अवस्थामा गइसके, यी जनताको निम्ति राहत उपलब्ध गराउनु भनेको राज्यको निम्ति कोष होइन र त्यो
ज्ञानेन्द्र शाहीको उपस्थितिले अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजा ल्याइदिने बाटो भनेको दुर्गा प्रसाई हो भन्ने लागेको बुझ्नुहुन्छ तपाईँ?
होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले त चुनावबाट राजा स्थापना गर्ने भनेर लागेकै छ त।
अनि आज दुर्गा प्रसाईको आन्दोलनमा उपस्थितिलाई कसरी बुझ्ने?
उसले त चुनावमा उसले राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावबाट 2/3 बहुमत प्राप्त गर्यो भने उसले संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापना गर्न सक्ने बाटोमा ऊ लागिरहेको छ।
आज दुर्गा प्रसाईसँग ज्ञानेन्द्र शाही जसरी हात उठाएर अङ्कमाल गरे नि बल्खुमा, त्यसलाई कसरी बुझ्ने? राष्ट्रिय प्रजातन्त्र पार्टीको
स्वाभाविक हो, स्वाभाविक हो। चुनावी माध्यमबाट राज संस्था पुनर्स्थापना गर्छु भनेर लागेको राजनीतिक दललाई आन्दोलनबाटै राज संस्था पुनर्स्थापना गर्न यदि बाटो फेला पर्छ भने त्यो बाटो त छिटो छरितो छलाङ मार्ने बाटो हो नि त त्यो त
गणतन्त्रै उल्टाएर राजतन्त्र ल्याइदिने खालको व्यक्तित्व हो दुर्गा प्रसाईको। राजेन्द्र लिङ्गदेनहरूले अब दुर्गा प्रसाईलाई चित्त बुझाउँदा हुन्छ अथवा पूर्व राजा ज्ञानेन्द्रले पनि दुर्गा प्रसाईलाई विश्वास गरे हुन्छ, मैले दुर्गा प्रसाईले अब सिंहासन ल्याइदिएला भन्ने विश्वास गर्न मिल्छ दुर्गा प्रसाईलाई?
होइन। दुर्गा प्रसाईले गर्ने होइन नि, दुर्गा प्रसाई केही पनि होइन, मैले भन्दैछु त। दुर्गा प्रसाईले उठाएको माग चाहिँ महत्त्वपूर्ण छ के, मैले भनिरहेको छु। तपाईँ हेर्नु, सहकारीबाट जनता, सुन्नुहोस् न, दुर्गा प्रसाई हो, यही कुरो म भन्दैछु, प्रचण्डले उठाउनु पर्ने माग हो।
यो माग अरूबाट नउठाइएर किन चाहिँ दुर्गा प्रसाईबाट उठाइयो त? मुख्य मेन हो नि दुर्गा प्रसाई। राजावादी अरूले नै किन यही आवरण बनाउने हो भने नि अरूले उठाउन सक्थे।
हिजो 10 वर्ष, सुन्नुहोस् न, हिजो 10 वर्षसम्म प्रचण्डले उठाएका माग हुने नि, झापा आन्दोलनका दौरानमा केपी ओलीहरूले उठाएका माग हुने नि, हुन् कि होइनन्? आफ्ना पुराना मागहरू पल्टाएर हेरुन् त केपी ओलीले र प्रचण्डले। अहिले दुर्गा प्रसाईले उठाएका मागहरू सहकारीबाट पीडित जनता लुटिए जनता, ब्याङ्कहरूबाट चर्को ब्याजले लुटिए जनता, लघुवित्तबाट लुटिए जनता, मिटर ब्याजीबाट लुटिए जनता, नक्कली भुटानी शरणार्थी बनाउने नाममा लुटिए जनता, जताततैबाट लुटिएका छन्। अझ एउटा व्यापारी घरानाका मिनबहादुर गुरुङ समेत लुटिए यी राज्यबाट, यो राज्यबाट, यी सरकारका मन्त्री प्रधानमन्त्रीहरूबाट त कसरी लुटिएका छन् भन्ने दृष्टान्त पटक पटक दिइएको छ। त त्यो लुटिएको कुरामा सत्ता सञ्चालक राजनीतिक दलहरू सहमत छन् कि छैनन्? सबै सहमत छन् त, उनीहरू असहमत भएको विषय पनि होइन यो। त सहमत हुँदा हुँदै पनि लुटिएका जनतालाई कसरी लुटिनबाट बचाउने त? मैले धेरै पटक दोहोऱ्याइरहेको छु, शिक्षा क्षेत्रमा जनताका छोराछोरी लुटिएका छन् कि छैनन्? निजी क्षेत्रमा जो सञ्चालित स्कुलहरू हुन् ती स्कुलहरू मुनाफामा जाने, ब्याङ्क सञ्चालकहरू मुनाफामा जाने, सहकारी सञ्चालकहरू मुनाफामा जाने, लघुवित्त सञ्चालकहरू मुनाफामा जाने, तर सारा व्यापारीहरू घाटामा गएर आफ्नो व्यापार व्यवसाय बन्द गरेर हिँड्नुपर्ने अवस्थामा किन गए? किन यस्तो भयो देशमा? उद्योग व्यवसाय कतै पनि मुनाफामा गएको देखिँदैन, तस्करी बाहेक। तस्करी धन्दा मौलाएको छ, सुन तस्करी अझ त्यसमा पनि सुनमा लगानी गर्न तयार छन् व्यक्तिहरू, व्यापारीहरू, तर व्यापार उत्पादनशील व्यवसायमा लगानी गर्न चाहँदैनन्। यहाँका अर्बपति व्यापारीले विदेशतिर लगानी किन गरिरहेका छन्? अनि विदेशी व्यापारीहरूलाई हामीले यहाँ लगानी गर्ने नाममा मोबाइल सेवा सञ्चालन गर्न दिएर जनतालाई लुट्ने छुट किन दिइरहेका छौँ हामीले? उदाहरणको निम्ति एनसेलको मुनाफा के हो? कुनै वस्तु उत्पादन गरेर नेपाली जनतालाई वस्तु उत्पादन दिएर, उपभोग्य वस्तु उत्पादन गरेर अथवा कृषि उत्पादन गरेर यहाँ खाद्यान्न उपलब्ध गराएर उसले मुनाफा गरेको हो कि केबाट मुनाफा गर्यो एनसेलले? 62-65 अर्ब रुपियाँ तिर्नुपर्ने राजस्व समेत नतिरेर उसले ठगेर बसिरहेको छ। 62-65 अर्ब नेपाल सरकारलाई तिर्नुपर्ने राजस्व एनसेलले छ। केबाट उसले त्यत्रो मुनाफा गर्यो र त्यति राजस्व तिर्नुपर्ने भयो? मुनाफा के हो? मोबाइल सेवा सञ्चालन गर्न दिएर। मोबाइल सेवा महँगो नगराइएको भए यति धेरै मुनाफा हुन्थ्यो कि हुँदैन थियो? किन यति महँगो मोबाइल सेवा गराइयो नेपालमा? सस्तोमा मोबाइल सञ्चालन गर्न किन नदिने? नेपाली जनतालाई सस्तोमा मोबाइल प्रयोग गर्न किन नदिने? यी लुटेरा कम्पनीहरूलाई लुट्ने छुट किन? जनकपुर चुरोट कारखानालाई बन्द गराएर सूर्य नेपाल सुरु गरियो। सूर्य नेपाल कसको लगानी हो?
पूर्व राजा ज्ञानेन्द्रकै छ नि आज।
पूर्व राजा ज्ञानेन्द्रको सीमित छ, यसमा पनि भारतको लगानी छ, विदेशी लगानी हो। सबैभन्दा बढी कर तिर्ने कम्पनी कुन छ अहिले? सूर्य नेपाल। केबाट सबैभन्दा बढी कर तिर्यो उसले? चुरोट बेचेर। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, खोलमा लेखिएको हुन्छ। यत्रो मुनाफा हुन्छ, यत्रो कर तिर्न सकिन्छ भने जनकपुर चुरोट कारखाना सरकारी स्वामित्वको थियो, त्यसलाई किन बन्द गरियो? किन सूर्य नेपाललाई सबैभन्दा बढी कर तिर्न सक्ने हैसियतमा पुर्याइयो? चुरोटको मूल्य किन बढाउने, किन नघटाउने? घर घरमा जनताले बनाएको रक्सी लगेर खोलामा बगाउने गरिएको छ, पक्राउ गर्दै खोलामा बगाउँदै। अनि मदिरा उत्पादनको निम्ति यहाँ लाइसेन्स किन दिइन्छ? करको निम्ति। जनता लुटेको हो कि होइन यो?
त्यसो भए अब यो दुर्गा प्रसाईको आजको आन्दोलन अहिलेलाई सकिएको छ। तपाईँले देख्नुभयो, जति उपस्थिति देख्नुभयो, उनले थप यो आन्दोलनलाई अझ अगाडि बढाउने भनेका छन्, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो राजा राज संस्था फाल्नको निम्ति कति दिन भएको थियो आन्दोलन? 10 वर्षसम्म माओवादीले आन्दोलन गरेका थियो। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस र नेकपा एमाले आन्दोलन गरेका थिए। आन्दोलनको क्रममा गिरिजा प्रसाद कोइराला र माधव नेपालले खुला मञ्चमा भाषण गर्ने बेलामा हामी गल्ती सुधार्छौँ, अब विगत 12 वर्षको गल्ती दोहोऱ्याइने छैन, जनता जनार्दन हामीलाई माफ गर्नुहोस्, तपाईँहरू हामीलाई साथ दिनुहोस् भनेर आह्वान गर्दाखेरि जनताले खुच्चिङ गर्थे त्यो बेला गिरिजा प्रसाद कोइराला र माधव नेपाललाई। तर माओवादीले खिर्लिप्प जनतालाई आन्दोलनमा उतारेको थियो, युद्धको मैदानमा उतारेको थियो। माओवादीको राप ताप र प्रतापले, आशा र भरोसाले, विश्वासले जनता माओवादीको पछि लागेका थिए। माओवादीको पछि जनता लागेकै कारणले गर्दा माओवादीले संसदवादी धारलाई समर्थन गरेर प्रतिनिधि सभा पुनर्स्थापनाको नारालाई सडक आन्दोलनको रूपमा जब सम्बोधन गर्न पुग्यो, त्यसपछि राजा झुक्नु परेको होइन र।
त्यसो भए यो आन्दोलनको राम्रै बीजारोपण गरे दुर्गा प्रसाईले आज बल्खुबाट।
बीजारोपण हुन सक्छ, अझै भएको छैन, हुँदैछ। यसमा सचेत बन्न पर्छ गणतन्त्रवादी नेताहरू। गणतन्त्रको जग यति बलियो बनाउने हो भने गणतन्त्रको जग बलियो बनाउनको निम्ति जनताका आवश्यकतालाई सम्बोधन गर। हरेक क्षेत्रमा लुटिएका जनतालाई लुटिनबाट बचाऊ। शिक्षा क्षेत्रमा लुटिएका जनतालाई शिक्षा क्षेत्रका लुटेराहरूलाई तह लगाऊ।
जस्तो आज बल्खुमा हामीले गएर मान्छेहरूसँग भेट्दा पनि देशैभरि रहेका जो राजावादीहरू जुनसुकै पार्टीमा हुन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू कोही नेताहरू आउन्, कोही नेताहरू नआउन्, तर आम जनताहरू चाहिँ, राजावादी जनताहरू चाहिँ बल्खुमा आएको देखिन्थ्यो। त्यो शक्तिले यत्रो गणतन्त्रलाई फाल्न सक्छ यो किसिमको उपस्थितिले?
यत्रो शक्ति रहेछ त राजावादीहरूको, देखियो त।
कति कति सङ्ख्यामा तपाईँले कति कति जति आकलन गर्नुभयो?
अब त्यो सङ्ख्यामा आकलन नगरौँ, त्यो अनुमान मात्रै हुन्छ। सङ्ख्यामा आकलन गर्नेहरूले कसैले 2000 भन्लान्, कसैले 5000 भन्लान्। अब त्यो सबभन्दा पहिले दुर्गा प्रसाईले कति भन्छन्, उनीहरूको आकलन देखिनुपर्छ।
हामीले हेर्दा म्याक्सिमम्
हामीले हेर्दाखेरि 10-20 हजार होला, 20,000को आसपासमा, किनभने धेरैजसो त नाराबाजी मात्रै गर्नेको सङ्ख्या हेर्ने हो भने न्यून नै देखिन्छ।
20,000 थिए।
4-5 हजार जति माथि मान्छे थिए, अरू त सबै
सडकमा जो नाराबाजी गर्ने र भिडन्तमा तयार भएर जानेहरूको सङ्ख्या धेरै देखिँदैन। तर सडक त छपक्कै थियो नि त। तपाईँको बल्खु चोकभन्दा पनि तपाईँको सानेपाको नेपाली काङ्ग्रेस पार्टी कार्यालय रहेको ठाउँदेखि लिएर तपाईँको सीता पेट्रोल पम्पसम्म त लगभग जनताको उपस्थिति त बाक्लिएकै देखिन्थ्यो सडकमा।
पार्टी कार्यालयको हाइवे,
तपाईँको पुरै रिङ रोडको सर्भिस लेन लगायतको बिचको सडक पनि छपक्कै थियो।
तिनको त्यो आन्दोलनकारी आन्दोलनमा आइरहेका तिनको मनोभावना र आन्दोलनमा जस्ता जस्ता मान्छेहरू उपस्थिति भइरहेका थिए, जुन जुन क्षेत्रबाट भइरहेका थिए, त्यसलाई चाहिँ कसरी केही टिका टिप्पणी गर्नुहुन्छ, कसरी देख्नु, कस्तो देख्नुभयो?
नै मैले धेरैजसो अहिले राजनीतिक दलका नेताहरूको अकर्मण्यताले गर्दा, उहाँहरूको जनविरोधी क्रियाकलापले गर्दा, उहाँहरूको भ्रष्टाचारी क्रियाकलापहरूले गर्दा, उहाँहरूको राष्ट्रिय स्वाधीनताप्रतिको के उदासीनतापूर्ण गतिविधिले गर्दा जनतामा निराशा पैदा भइरहेको छ। जनता आक्रोशित भइरहेका छन्। गणतन्त्र समर्थक जनता पनि आक्रोशित भइरहेका छन्। नेकपा माओवादी केन्द्र समर्थकहरू पनि यो आन्दोलनमा समेटिएको देख्छु मैले। बरु राजा आए ठिक गर्थे कि भन्ने सोचाइ उनीहरूमा पनि देखिन्छ। नेपाली काङ्ग्रेसमा त संवैधानिक राजतन्त्रवादीहरूको ठुलो ठुलो जमात नै छ।
उनीहरू त नसा नै भयो।
नेकपा एमाले भित्र पनि त्यो आक्रोश व्यापक रूपमा देखिन्छ।
विभिन्न किसिमका धार्मिक क्षेत्रहरूबाट पनि मान्छेहरू आइरहेको देखियो।
अब यो अवस्था वास्तवमा गणतन्त्रलाई सर्वाधिक ठुलो उपलब्धि ठान्ने राजनीतिक दलका नेताहरूको निम्ति ठुलो चुनौती हो।
विशेष
उहाँहरूले सोच्नुपर्छ, गणतन्त्रको जग बलियो बनाउन जनतामा निराशा आउन दिनु भएन, निराशा छाउन दिनु भएन, जनतामा उत्साह जगाउनु पर्यो, जनताका आवश्यकता सम्बोधन गर्नु पर्यो। मैले न्यूनतम पनि भन्छु, 2072 सालको जारी संविधान जो 8 वर्ष संविधान सभाले मेहनत गरेर बनाएको संविधान, त्यो संविधानको प्रस्तावनामा लेखिएको के हो?
समाजवाद उन्मुख।
समाजवाद। समाजवाद भनेको के हो? बहुसंख्यक नेपाली जनताको खाने, बस्ने र सुत्ने व्यवस्थाको ग्यारेन्टी, पढ्ने र स्वास्थ्य उपचार गर्ने व्यवस्थाको ग्यारेन्टी, यही हो समाजवादका आधारभूत मान्यताहरू। यति हुन्। यी आधारभूत मान्यताहरू पुरा गर्नको निम्ति सबभन्दा पहिले व्यावसायिक कारोबारको निम्ति, गुजारा चलाउनको निम्ति, छोराछोरी पढाउनको निम्ति, घर छाप्रो बनाउनको निम्ति, हातमुख जोड्नको निम्ति जो जनताले लघुवित्तबाट कर्जा लिएका छन्, सहकारीबाट कर्जा लिएका छन्, मिटर ब्याजीहरूबाट कर्जा लिएका छन् र ब्याङ्कहरूबाट कर्जा लिएका छन्, त्यस्ता जनतालाई कर्जा मिना गर्नु पर्यो न्यूनतम पनि। 20 लाखभन्दा माथिका ऋणीहरू छन् भने उनीहरूलाई कर्जा चुक्ता गर्नको निम्ति ब्याज घटाइदिनु पर्यो, समय बढाइदिनु पर्यो, अवसर दिनु पर्यो, लिलामीमा जानबाट बचाउनु पर्यो। मैले एकजना महिलाको रोदन सुनिरहेको थिएँ। उनले 1 करोड 20 लाख रुपियाँ ब्याङ्कबाट कर्जा लिएकी छिन्। आफ्नो घर छ उनको धितोमा राखिएको, 3 करोड पर्ने घर छ। त्यो घर लिलामी गर्दैछ ब्याङ्कले, एनसिसी ब्याङ्कले सूचना दिइरहेको छ, एनआइसी एसिया ब्याङ्कले, तपाईँको घर लिलामीमा जारी गर्नुपर्ने भयो, ब्याङ्कमा आउनुहोस् भनेर पत्राचार गर्दा बित्तिकै, त्यो पत्र हेर्दा बित्तिकै ती महिलाका पति हार्ट एट्याक भएर मरे।
तर धेरै मान्छे त आज त यहाँ झुक्किए, दुर्गा प्रसाईले हामीलाई झुक्क्याए, ब्याङ्कको नाममा ल्याएर ब्याङ्कको कुनै नाराबाजी पनि भएन, कुनै काहीँ सम्बोधन पनि दुर्गा प्रसाईले यहाँ बल्खु चोकमा दुई दुई पटक भाषण गरे दुर्गा प्रसाईले, तर ब्याङ्कका लघुवित्त पीडितहरूका पक्षमा एक शब्द बोलेको हामीले पनि सुन्न पाइएन नि।
दुर्गा प्रसाईले त बोले, दुर्गा प्रसाईले बोलेका छन्।
रेकर्ड छ नि अहिले भाषण।
जनताहरूका पीडा दुर्गा प्रसाईले बोले नबोलेको होइन। दुर्गा प्रसाई आजको जो दमन भयो त्यो दमनमा बढी केन्द्रित भए।
आज दमन भयो, यहाँ प्रहरीले दमन गर्यो, दुर्गा प्रसाईका मान्छेहरू आक्रमणकारी भएनन्,
किन भएन? तपाईँको बल्खु चोकमा देख्नु भएन, पानीका फोहोरा र अश्रु ग्यास कति प्रहार भए देखियो नि त।
दुर्गा प्रसाईका मान्छेहरू पनि उत्तिकै एग्रेसिभ देखिन्थे नि मान्छेहरू, लड्ने भिडन्त गर्ने मनसायमा तिनीहरू थिए।
होइन, प्रहरीले जब दमन गर्न थाल्छ त्यति बेला आन्दोलनकारीहरू उग्र हुन्छन्, स्वाभाविक हो।
आन्दोलनकारीहरू उग्र हुनु स्वाभाविक भयो, तर राज्य शक्ति उग्र हुनु भएन। राज्य शक्ति किन उग्र हुने? राज्य शक्तिले त शान्ति व्यवस्थापन गर्ने हो।
दुर्गा प्रसाईले यहाँ भाषण गर्दा आज हाम्रो कार्यक्रममा घुसपेट भयो भनेर पनि भने, त्यस्तो घुसपेट पनि काहीँ काहीँ देख्नुभयो तपाईँलाई, त्यस्तो लाग्यो घुसपेट भएको?
शान्ति सुरुमै एकपटक ढुङ्गा मुढा भयो, त्यो ढुङ्गा मुढालाई हेर्दाखेरि त्यो घुसपैठको सङ्केत चाहिँ देखिन्छ सुरुमा भएको ढुङ्गा मुढालाई। त्यसपछि पनि जो उत्तेजक गतिविधि देखिएको थियो, प्रहरीतर्फ ढुङ्गा प्रहार गर्ने अलि आक्रामक गतिविधिहरू देखिएका थिए, त्यो साँचो अर्थमा शान्तिपूर्ण आन्दोलनकारीहरूको तौर तरिका त्यो राम्रो होइन। शान्तिपूर्ण आन्दोलन भनिएपछि आन्दोलन शान्तिपूर्णै हुनुपर्छ। जहाँ निषेध गरिएको छ त्यो निषेधलाई उल्लङ्घन गरेर अगाडि बढ्नु हुँदैन। त्यो कार्यक्रमलाई योजनाबद्ध बनाउन सक्नुपर्छ आन्दोलनकारीहरूले। आन्दोलनकारीहरूबाट पनि केही कमजोरीहरू भएकै हुन्।
त्यसमा दुर्गा प्रसाईको टिम कति सफल रह्यो? दुर्गा प्रसाईको त्यो नेतृत्व गर्ने शैली कौशलतालाई कसरी हेर्नुभयो?
नै समग्रमा व्यक्तिको नाम लिनुभन्दा आन्दोलनकारीहरू भने नि त मैले,
अहिले नेतृत्व त्यति नैले गरिरहेछन्,
आन्दोलनकारीहरूले निषेधित क्षेत्र जो निर्धारण गरिएको छ त्यो निषेधित क्षेत्र तोड्न खोज्दाखेरि प्रहरीले रोक्न खोज्नु स्वाभाविक भयो। प्रहरीले रोक्न खोजिसकेपछि प्रहरीसँग भिडन्त गर्न खोज्नु आन्दोलनकारीहरूको गलत काम हुन्छ। त्यो
भोलिदेखि लगातार आन्दोलन गर्ने भनिरहेका छन् दुर्गा प्रसाईले। तीन कुरेमा अब भोलिदेखि आन्दोलन गर्छौँ भनेर भनेका छन्। कति टिक्न सक्छन् होला दुर्गा प्रसाई जस्तो लाग्छ तपाईँलाई भोलि?
सरकार सचेत बन्न जरुरी छ। आन्दोलनकारीले आन्दोलनलाई जब निरन्तरता दिन खोज्छन् त्यो निरन्तरताले निश्चय पनि अप्रिय परिणाम दिन सक्दछ। त्यो अप्रिय परिणाम आउन नसकोस्, त्यो आउन नपाओस्, गणतन्त्रको निम्ति लडे पनि जनता नै सडकमा आउनुपर्ने हो। राजतन्त्रको निम्ति लडाइँ लडे पनि जनता नै सडकमा आउनुपर्ने हो। दुःख पाउने जनताले हो। त जनतालाई न्याय दिँदा बित्तिकै जनताले न्याय पाए भने सडकमा किन उत्रिनुपर्छ र? जनतालाई उत्रिनु पर्दैन। यो कुरो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ।
हस्।
सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक बैठक गर्ने, आन्दोलनकारीहरूले उठाएका मागहरूलाई गम्भीरतापूर्वक विश्लेषण गर्ने। के हुन् मागहरू, कसका माग हुन्, जनतासँग सम्बन्धित माग हुन् कि होइनन्, यी मागहरूबाट जनताले राहत पाउन सक्छन् कि सक्दैनन्, कि दुर्गा प्रसाई मात्रै लाभान्वित हुने हो, यो विश्लेषण गर्ने।
हस्, अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद तपाईँ।